नै यो मैले यो झाक्रि काम चाहिँ अब छोड्न लागेको जानकारी गराउँछु।
जस्तो फ्युचरमा तपाईँले यो पेसालाई अगाडि नै बढाउनुहुन्छ कि छोड्नुहुन्छ के छ?
म छोड्छु यो पेसालाई। म भन्नै पर्दाखेरि मैले जति समाजलाई झल्काएँ, जति समाजलाई मैले परिवर्तन गरेँ, मेरा यी सकिन लागेको भनौँ न एउटा सनातन शक्ति बोन धर्मलाई, सकिन लागेको धर्मलाई एउटा छुट्टै रूपान्तरण, छुट्टै मान मान्यता पुग्ने ठाउँमा पुर्याएँ र अब आउने पुस्ताहरूले गर्न सक्यो भने सक्यो, होइन भने म यसमा फोकस त्यति गर्दिनँ अबको दिनमा चाहिँ।
छोडिदिनु भनेर चाहिँ पछि गएर तपाईँ रुनु भएको थियो त्यो भिडियोमा होइन?
हजुर,
कि आमाको कारणले दबाबले नै हो कि कस्तो?
आमाको दबाब भन्दा पनि आमाले मलाई यो काम छोड भन्नु कारण के हो भन्दाखेरि मेरो छोराले दुःख नपायोस्, मेरो छोराले राम्रो काम गरेर पनि किन मेरो छोरालाई समाजले यस्तो गर्छ भनेपछि त्यही आमाको आँखामा मैले आँसु देख्न नसकेर मेरी आमाको अनुहारमा तर्सिएको जस्तो होइन, मेरो आमाको अनुहार बाहिर हाँसे पनि भित्र चाहिँ एकदमै डरलाग्दो रूप, मेरो आमा चाहिँ भित्रै आत्तिएको जस्तो मेरो छोरालाई केही होला भनेर म देख्न जब सुरु गरेँ, मेरो आमालाई रुवाउनु हुन्न र मेरो आमालाई अताउनु हुन्न भनेर नै यो मैले यो झाक्रि काम चाहिँ अब छोड्न लागेको जानकारी गराउँछु।
कहिलेबाट छोड्नुहुन्छ अब?
अब सबै मिडियाहरूलाई बोलाएर अब फेरि भक्तजनहरू मैले छोडेपछि त अब आउन सक्छ नि त नि, बिचमा उहाँहरूलाई दुःख हुनसक्छ होइन। सबै मिडियालाई राखेर मम्मीलाई अगाडि राखेर मम्मीले ल आजदेखि मेरो छोराले यो झाक्रि काम गर्दैन, मेरो मम्मीको मुखबाट जान्छ। अनि त्यहाँपछि अनि मैले भनेर अनि त्यहाँबाट म यो काम कार्य सबै अन्त्य गरेर मेरो देउतालाई थन्काएर गाउँमा लगेर घरमा राख्ने मेरो चाहना छ।
अब जस्तो यो छोडिसकेपछि नेक्स्ट अर्को पेसा चाहिँ केमा लाग्नुहुन्छ?
किसानी, अब पढाइ लेखाइ छैन होइन, किसानी गर्छु, घरतिरै बस्छु, आफ्नो उज्जवल भविष्यको फेरि नयाँ बाटो कोर्छु होइन। समाजमा मैले गर्नुपर्ने काम कार्यहरूलाई पछि छोड्दिनँ, यही कार्यहरूलाई नै निरन्तर अगाडि यो नगर्न सके पनि अर्को समाजसेवी कामहरूमा दिनदुखीलाई चाहिँ म कहिले पनि छाड्दिनँ। उहाँहरूलाई भए नि नभए पनि मैले हुने, मैले गर्नुपर्ने सहयोग, मैले उहाँहरूलाई दिनपर्ने चिजहरूमा चाहिँ कुनै चिजमा कमी कमजोरी राख्दिनँ।
सामाजिक काममा पनि तपाईँ भन्नुभयो सक्रिय हुन्छु भन्नुभयो नि, त्यतिखेर अब पेसा नै नहुँदा त किसानी पेसा गरेर चाहिँ सामाजिक कार्यमा सक्रिय हुन त गाह्रो होला नि त।
यस्तो हुन्छ, अब सामाजिक कार्यमा किसानी पेसा गरेर भन्दा पनि कुनै व्यावसायिकहरू गरेर त्यसबाट आएको आय स्रोतहरू सामाजिक काम कार्यमा राख्दाखेरि राम्रो पनि हुन्छ। र मलाई जहाँसम्म लाग्छ अहिले धेरै गरी होला, पछि अलि थोरै होला, त्यही कुरा हो।
सिर्फ फरक धेरै र थोरैमा मात्रै पर्ने हो।
धेरै र थोरैमा पर्न सक्छ र भन्ने साथ र ढिला र चाँडो भन्ने हुन्छ, अलि ढिला हुन सक्छ, अहिलेको जस्तो चाँडो नहुन सक्छ।
जतिखेर आमा रोएको भिडियो भाइरल भइसकेपछि आमाले पनि भिडियो हेर्नु होला, के छ उहाँको भनाइ त्यो भिडियो हेरेर?
मेरी आमाले भन्नुभयो, नरो छोरा, समाजलाई रुवाएर देखाउनु भनेको तेरो आत्मबल घटाउनु हो। मेरो आँखाबाट आँसु आयो, थाम्न सकिनँ। सायद रुन मिल्ने भइदिएको भए म ठुलो स्वर गरेर चिच्याइ चिच्याइ रुन्थेँ, समाजले नामर्दा रहेछ भन्ला भनेर मात्र। कतिजनाले ऋणको कारणले रोयो भन्यो, कतिजनाले चाहिँ विदेश जान पर्नेको कारणले रोयो, त्यो होइन। पढाइ मैले भनेको जसरी पढ्न पाइनँ, अहिले प्राइभेट पढ्न पाउने रहेछ नि त, त्यहाँबाट
अहिले चाहिँ तपाईँलाई कसरी लाग्यो कि पढ्नुपर्ने रहेछ?
पढाइभन्दा ठुलो यो संसारमा केही होइन रहेछ, पढाइ नै सबभन्दा ठुलो हो। तर अहिले मास्टर, आइए, बिए, पिएचडीमा डिग्री सिग्री के के गरेको उहाँहरूलाई पनि नेपालमा हुन त रोजगारको व्यवस्था छैन। त्यो सम्झिँदा चाहिँ के लाग्छ भने पढाइ ठिक्क सीमितमा हुनुपर्छ, कोहीसँग इङ्ग्लिस टु इङ्ग्लिस बोल्न सक्ने होइन, लेख्न सक्ने चाहिँ आफूमा खोबी र दिमाग हुनुपर्छ भन्ने मेरो दिमागमा चाहिँ परिरहेछ।
बुवालाई चाहिँ खास के भएको?
बुवा अब
नमस्कार, हाम्रो साथमा यतिखेर हुनुहुन्छ कुराकानी गर्नको लागि प्रकाश भुजेल हुनुहुन्छ र 2-3 दिन अगाडि उहाँको एउटा रोएको भिडियो सामाजिक सञ्जालमा निकै नै भाइरल भएको रहेछ र त्यो दिन के भएको थियो वास्तविकता अझै पनि खुलिएको छैन भनेर कतिपय दर्शकले चाहिँ कमेन्टहरू गरिरहेको हामीले देख्यौँ कमेन्ट बक्समा। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा, सन्चै हुनुहुन्छ?
नमस्ते, जय शम्भु, सन्चै छु।
त्यो दिन के भयो, तपाईँ निकै भावबेल भएर रुनुभयो?
जो मान्छे भित्र आत्माबाट रुन्छ त्यो मान्छे भित्रमा कहिले पनि अहङ्कार, घमण्ड र रिस राग भन्ने हुँदैन। जो मान्छे आँसु झारेर एउटा जन्मदिनी आमाको छेउमा बसेर रुन्छ भने त्यो मान्छेको पीडाबास कसैले नबुझे पनि आफ्नी आमाले बुझुन्। र देख्नेलाई त त्यो देखाउटी हुनसक्छ, देख्नेलाई त्यो एकछिनको लागि मजा हुनसक्छ, तर वास्तविकमा मलाई त्यो दिनमा चाहिँ अटोमेटिकली मेरो आँखाबाट आँसु आयो, थाम्न सकिनँ।
सायद रुन मिल्ने भइदिएको भए म ठुलो स्वर गरेर चिच्याइ चिच्याइ रुन्थेँ, समाजले नामर्दा रहेछ भन्ला भनेर मात्र। कतिजनाले ऋणको कारणले रोयो भन्यो, कतिजनाले चाहिँ विदेश जान पर्नेको कारणले रोयो, त्यो होइन। वास्तविकमा मृत्यु सत्य हो। त्यसैले आउने दिनहरूलाई सम्झेर रुन चाहन्छु म चाहिँ। अरू सिद्धिसकेपछि रोएर भएन र त्यो आउने समय, त्यो दिन यो देशमा अनिष्ट नआयोस्, कसैले दुःख नपायोस्, कसैलाई गाह्रो साह्रो नपरोस्, अरूको गाह्रो साह्रोमा सधैँभरि आँसु झार्न नसके पनि त्यो दिनको आँसु चाहिँ मेरो एकदमै सोच्न नसक्ने, बिर्सिन नसक्ने र मेरो मात्र दुःख होइन कि त्यो हजारौँ नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको पीडा सम्झेर र मलाई मेरो घर परिवारको पीडा सम्झेर म रोएको थिएँ।
तपाईँको बाल्यकाल कस्तो थियो? किन भन्दा आज म अलिकति जति कुराहरू तपाईँको आएको छ नि, बाल्यकालहरूको कुराहरू आएको छैन। तपाईँको बाल्यकाल कस्तो थियो खास?
मेरो बाल्यकाल मलाई थाहा हुन्जेलसम्म मेरो घरमा हामी काजीको परिवारहरूको जग्गा जमिनहरूलाई कमाएर खान्थ्यौँ र हामी पाँचौँ दाजुभाइको म काइलो छोरा हो भने मेरो बुवा चाहिँ सिकर्मी डकर्मी भनौँ न, गाह्रो लगाउने एउटा किसानको छोरा हुनुहुन्थ्यो, मजुरको छोरा।
मजदुरको छोरा।
मेरो हजुरबुवा अलिकति त्यो बेलामा अब लाई खुवाई अब उहाँलाई चाहिँ राम्रो लाउन पर्ने, सुगिलो मुगिलो लाउन पर्ने, चिटिक्क लाउन पर्ने होइन, त्यतिखेरको बेलामा घडीसडी बाँध्न पर्ने, अलिकति अर्कै प्रविधिले बस्न चाहने व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँले चाहिँ केसम्म गर्नुभएको रहेछ भने हाम्रो सयौँ बिघा जग्गाहरू, लगभग 50-60 रोपनी जग्गाहरू, ती जग्गाहरू चाहिँ सबै चाहिँ भनौँ न मान्छेलाई चाहिँ दान गरेको भन्दा पनि बुढाले अब त्यतिखेर त्यो पञ्चायतकालमा केही अब गाउँतिर अलि झाइझगडा गरे पनि जग्गा लैदिने, अब अर्काको छोरी जिस्काए पनि जग्गा लैदिने, अर्काको अब भनौँ न अलिकति आफूलाई दुःख पऱ्यो राम्रो लाउनु पऱ्यो भने मुखियाको घरबाट चाहिँ अब काजीको घरबाट चाहिँ ऋण मागेर त्यो ऋण गरेर राम्रो राम्रो लाउने गरेर हाम्रो भागमा चाहिँ धेरै अब 10-15 रोपनी जग्गा मात्र छोडिदिनु भएको रहेछ। अनि त्यहाँपछि अलि सानैदेखिबाट दुःखै दुःखमा हुर्केँ। दुःखै दुःखमा हुर्किँदाखेरि त्यही अब गाउँमा त्यही भोकटे भनौँ होइन, सुन्तला, यी सुन्तला भनौँ न गाउँतिरको आँपहरू, मानौ कि कटहर, भुइँ कटहर यस्तै चिजहरू खाएर, बोडी साग सब्जीहरू खाएर नै हुर्केका हौँ हामी। हामी कुनै धनाद्रीको बच्चा होइनौँ, एउटा गरिब परिवारको बच्चा हौँ। र त्यो समय त्यो परिस्थिति सम्झिँदा ती मेरी आमाले भारी बोकेको, अर्काको मेला गएर बाउले अर्काको घरको गाह्रो लगाइदिएको देख्दाखेरि के लाग्थ्यो भने म आज हिजो मेरो बाउ आमाले त्यस्तो दुःख गरेको थियो, आज मेरो आमालाई मैले खुवाउन पाएँ, तर मेरो बुवाले चाहिँ मेरो आयुर्स्रोत मेरो कमाइ एक टुक्रा नखाइकन जाँदाखेरि मलाई के लाग्यो भने कठैबाट ती बाउलाई कति भोक लागेको थियो होला, लाउन मन लाग्थ्यो होला होइन, ती बाउलाई कति खान मन लाग्थ्यो होला, त्यो बाउको चाहना सबै इच्छा आकाङ्क्षा चाहिँ मैले पुरा गर्न सकिनँ भनेर त्यहाँबाट पनि म भावुक भएर रुन्छु र विगतको कुराहरूलाई सम्झेर त्यो दुःखको दिन सम्झेर मलाई रुन मन लाग्छ अहिले पनि। र त्यो कुरा सम्झ्यो भने म थाम्न सक्दिनँ यो मनमा।
तपाईँले पढाइ चाहिँ कतिसम्म गर्नुभयो खास?
म ढाँट्नुहुन्न, मलाई पढाउने कोपिला मिस, आज राजु सरहरू, हरि सरहरू होइन, शिखरपुरको अहिले पनि उहाँहरू जिन्दै हुनुहुन्छ। र मेरो क्लास भनेको जम्मा 3 क्लास पढेको म बच्चामा। म ज्यामिरेमा पढेँ, ज्यामिरे मेरो वडा नम्बर 9 मा। त्यहाँ ज्यामिरेमा मैले 2 क्लाससम्म पढेँ अनि फेरि पढ्न छोडेँ म। 5-7 वर्षपछि फेरि पढ्न सुरु गरेँ, फेरि 3 क्लासमा भर्ना भएँ। अनि म पहिल्यैदेखि चकचके थिएँ, मलाई वन जङ्गल मन पर्थ्यो, मलाई भिर पखेरा चढ्न मन लाग्ने, रुख अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा जान मन लाग्ने, पौडी खेल्न मन लाग्ने, ठुलो ठुलो गहिरो गहिरो दुवाहरूमा। त्यस्तो भएको कारणले गर्दा पढाइ मैले भनेको जसरी पढ्न पाइनँ। अहिले चाहिँ पढिरहेको छु, अहिले प्राइभेट पढ्न पाउने रहेछ नि त।
अहिले चाहिँ तपाईँलाई कसरी लाग्यो कि पढ्नुपर्ने रहेछ?
त्यहाँबाट पढाइभन्दा ठुलो यो संसारमा केही होइन रहेछ, पढाइ नै सबभन्दा ठुलो हो। तर अहिले मास्टर, आइए, बिए, पिएचडीमा डिग्री सिग्री के के गरेको उहाँहरूलाई पनि नेपालमा हुन त रोजगारको व्यवस्था छैन। त्यो सम्झिँदा चाहिँ के लाग्छ भने पढाइ ठिक्क सीमितमा हुनुपर्छ, कोहीसँग इङ्ग्लिस टु इङ्ग्लिस बोल्न सक्ने होइन, लेख्न सक्ने चाहिँ आफूमा खोबी र दिमाग हुनुपर्छ भन्ने मेरो दिमागमा चाहिँ परिरहेछ।
बुवालाई चाहिँ खास के भएको?
बुवा अब पहिल्यैदेखिबाट एकदमै रक्सी खानुहुन्थ्यो मेरो बुवा, म त ढाँट्नुहुन्न, र मेरो बुवा रक्सी खानुहुन्थ्यो। जब टिकाको दिन थियो म घरमा गएको थिएँ र घरमा जाँदाखेरि मेरो बुवाले भोलि टिका लाउनलाई पैसा पनि छैन छोरा, तँसँग छ भने यसो 150 रुपियाँले चेलीबेटी दिदीबहिनीहरू आउँछ होला भनेपछि बुवा मसँग त पैसा छैन बुवा, मसँग नि छैन, म अब मलाई एकजना साहुले बोलाउनु भएको छ, म चाहिँ पैसा उठाउनलाई कन्ट्र्याक्टर भनौँ न, त्यतिखेर थिएँ म 14-15 वर्षको थिएँ। अनि बुवालाई मैले भने म बुवा गाडीमा एक्टिभ गएर काठमाडौँ गएर बेलुका पैसा कमाएर आउँछु नि त, अनि म 1000 1500 2000 कमाउँछु, साहुहरूले दिइहाल्नुहुन्छ, त्यही पैसाले म अनि तपाईँलाई पनि दिउँला टिका लाउनलाई, बेलुका लाउँला नि त बाउ छोराले भने अनि हुन्छ भने। बुवा अघि अघि म पछि पछि, र बुवाले त्यो हाम्रो तामाङ गाउँबाट मुनतिर लागेपछि एउटा अप्ठ्यारो बाटो छ, त्यहाँ आएपछि जिन्दगीमा कहिले पनि नहार छोरा, हरेस नखा, मान्छेको नचोर फटा नगर, एक दिन यो दुनियाँ तेरो नजरमा झुक्न आउनेछ, मैले बोलेको यो वचन हो भनेपछि म चरङ्ग भएँ। मेरो बुवाले आज कहिले नसम्झने, यसो किन सम्झायो भन्दा नचोर नलुट मागे राज्य चोरे लात्ती भनेर मेरो बुवाले भन्नुभएको थियो। अनि बुवाले त्यस्तै सम्झाउँदै जानुभयो, छोरा मान्छे हो, कहिलेकाहीँ यस्तो दुःख सुख भन्ने हुन्छ, मैले त कति पाएको हो, नआत्ती ल छोरा भन्दै मेरो बुवाले। बजारमा आइपुगेँ, गाडीको क्यु लागिराखेको रहेछ। अनि हाम्रो नवराज दाई भन्ने अहिले पनि त्यहीँ हुनुहुन्छ, 3टा 4वटा गाडीको साउ, अनि काजी बानिया दाईहरू उहाँहरूको गाडी हो त्यो चाहिँ, अहिले पनि त्यहीँनिर हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ के भन्नुभयो भने अब टिप लगाइसक्यो, क्यु लगाइसक्यो, गाडी छुट्न लगाइसक्यो, जाउ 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 भनेर मलाई साहुले पठाउनु भयो। अनि म गाडीको ढोकामा गएर यसो बाउलाई फर्केर हेरेँ, मेरो बाउले अन्तिम बिदाई मलाई चाहिँ यसरी बाई बाई गर्नुभएको थियो। लाइफमा जिन्दगीमा फर्स्टचोटि मेरो बाउले मलाई बाई बाई गर्नुभयो क्या। अनि त्यो बेलामा यो 12-13 वर्ष पहिलाको कुरा हो।
त्यो बेला कति वर्ष अगाडिको कुरो हो यो?
मेरो बुवा 13-14 भनौँ अब त्यति वर्ष भयो। मेरो बुवाले चाहिँ के गर्नुभयो भने त्यतिखेर बिचरा छोराले न साउसँग मागेर यसो 150 रुपियाँ दियो भने खाजा खान पाउँथ्यो कि भन्ने मेरो बुवाको सोच थियो होला, होटेलमा भनिदिएदेखि हुन्थ्यो होला भन्ने सोच थियो होला। तर मैले त्यतिखेर पाइनँ भन्नलाई। तर मेरो बुवालाई खुवाउन नपाउँदाखेरि त्यो दुःख। अनि म एक्टिभ गएर फर्केर आउँदाखेरि मेरो बुवा चाहिँ 12 बजे 1 बजेतिरको समयमा चाहिँ घर जाँदा जाँदा बाटोमा लडेर बित्नु भएको रहेछ, लडेर बित्नु भएको रहेछ। अनि लागु पदार्थ चिज भनौँ न, रक्सीहरू पनि अलिक गाउँको मान्छेहरूले हाम्रो त चलन चल्तीमा भनेको चाहिँ जाँड रक्सीहरू चुरोटहरू भनेको चाहिँ हाम्रो मतवालीमा पर्ने नै चिजहरू होइन। अब त्यो नै हो, संस्कारै त्यही छ। अहिले चुरोट खानुहोस्, चिया खानुहोस्, एक कप छ्याङ खानुहोस् होइन, रक्सी खानुहोस् न थोरै भन्ने हाम्रो गाउँघरको चलन छ। अनि हाम्रो गाउँभन्दा अलिकति तल अब हाम्रो गाउँ तामाङ टोल छ, मगर टोल छ होइन, हाम्रो त्यहाँ समाज सुनार टोल हामी सबै मिलेर बसेका छौँ, परियार टोलहरू सबै मिलेर बसेका छौँ। र हाम्रो टोल जस्तो एकदम सुन्दरता चाहिँ अरू ठाउँ जस्तो मलाई लाग्दैन, किनकि आफआफ्नै काममा हुन्छ, कसैको कुरा काट्दैन काट्दैन क्या हाम्रो टोलमा। अनि बुवालाई गाउँ पछि नै खाँदै खाँदै आउनुभएछ, अलिकति माथि पँधेरोनिर आएपछि चाहिँ बुवा लड्नु भएछ, लडिसकेपछि बित्नु भएछ। सबैजना गाउँलेले आएर पोको पारेर घरमा लगेर राखिदिनु भएछ। अनि बेलुका मलाई एक्कासी फोन आयो, फोन आउँदाखेरि बुवा बित्यो भन्ने साथ त संसारको सबैभन्दा ठुलो खुसी घुमाइ जस्तो होइन, आफ्नो शरीर आफ्नो सन्तान छैन, आफ्नो मेरो कोही छैन जस्तो लाग्न थाल्यो, अन्धकार छाउन लाग्यो। अनि जब अरू टिका लाएर नयाँ नयाँ लुगा लाएर पिङ खेल्न गइरहेको थियो भने म चाहिँ मेरो बुवाको लास बोकेर सागरमा खोलामा जलाउन गइरहेको थिएँ। त्यो दिन त्यो समय सम्झिँदाखेरि चाहिँ पक्कै नै मलाई पनि त्यो दिनमा कस्तो दैवले हेला गरेछन् जस्तो लाग्यो होइन। टिकाको दिनमा अरू मासु र भात खाने बेलामा म आफू होइन बुवाको जुठो बारेर बस्न पर्दा, कोराभित्र बस्न पर्दाको त्यो दुःख त्यो कष्ट सम्झिँदाखेरि पक्कै नै मलाई मात्र होइन भोलि सबैलाई आउँछ। सायद मेरो बुवा मरे पनि मेरो मम्मी बाँकी छ, मेरो मम्मीलाई मम्मीलाई माया गर्नुपर्छ भन्ने त्यो सोच र विचार भएको कारणले गर्दाखेरि म सानैदेखि दुःख पाएको र त्यो दुःख अरूको सहन नसक्ने, देख्न नसक्ने, त्यो अरूको दुःख मेरो जस्तो लाग्छ। र जति मैले राम्रो काम गर्छु भने समाजमा चाहिँ मलाई मान्छेले होइन नराम्रो बनाउन खोज्छ, नराम्रो बाटोतिर लान खोज्छ। म हल्का बन्छु, जोसँग पनि बोल्छु, जोसँग पनि हाँस्छु खेल्छु, तर त्यो म हल्का भएको कारणले गर्दाखेरि मलाई मौकाको फाइदा चाहिँ धेरै उठाउँछन् मान्छेहरूले,
मौकाको फाइदा धेरैले उठाउनु खोज्छन्।
धेरैले धेरैले सोच्दै नसोचेको।
बुवाको स्वर्गारोहण भयो होइन, त्यसपछि तपाईँको मम्मीले कसरी तपाईँलाई पालन पोषण गर्नुभयो?
मेरो मम्मी अब बिचरा भनौँ न बुढी मान्छे, अब त्यस्तै गाउँघरको खेती किसान गर्ने होइन, अब तपाईँको चाहिँ अब मेलापात गएर हामीलाई, अब हामी सानसानै थियौँ त्यतिखेर मम्मीहरूले हामीलाई अब जे होस्, मैले त मम्मीहरूलाई मम्मीको आर्जन भनौँ न, म त 14-15 वर्षसम्म खाएँ होला, त्यहाँपछि त म आफ्नो बाटो लागिहालेँ। त्यो दुःख सम्झेर म काठमाडौँ सहर छिरेँ, होइन, विभिन्न ठाउँहरूमा राजनीतिक नेताहरूसँग हिँड्यो। अनि त्यहाँपछि म भक्तपुर दुवाकोटमा मेरो सानी आमाको घर त्यहाँ हुनुहुन्छ, मेरो मम्मीहरू चाहिँ न्याउर हो, नगरकोटी न्याउर हो। अनि त्यहाँ बसेँ। त्यहाँ बस्दा बस्दा मान्छेहरूले फुक्न आउँथे मलाई, बच्चाहरू ल्याएर, बिरामी बच्चाहरू ल्याएर फुक्दिनु भन्थ्यो, मलाई लाज लाग्थ्यो, गाउँतिर पनि फुक्नलाई लाज लाग्थ्यो। अनि बिस्तारै
त्यो बेला तपाईँले यो शिक्षा हासिल गरिसक्नु भएको थियो झाँक्रीको?
एकदम एकदम म त्यतिखेर मैले फुकफाक गरिसकेको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँले पहिलोचोटि यो काम गर्न थाल्नुभएको?
म त्यतिखेरको ठ्याक्कै अब मैले ढाँट्नु हुँदैन, मैले भन्न पर्दाखेरि भोलि म पनि मर्न पर्छ होइन, यो भगवान् सत्य हो, मन्त्र सत्य हो होइन, आत्मविश्वास सत्य हो। र म त्यतिखेर 9 वर्ष, 8.5, 9, 10 वर्षको थिएँ होला। मलाई यो विधि यो विधान मलाई फुक्न मन लाग्ने, मसँग देउताहरूसँग बोल्न मन लाग्ने, देवी देवताको फोटोलाई पूजा गर्न मन लाग्ने, अनि त्यहाँपछि तन्त्र मन्त्र सिक्न मन लाग्ने चाहिँ मलाई 9 वर्ष 10 वर्षबाट सुरुवात भएको थियो।
9-10 वर्षको उमेरबाट। अब जस्तो फ्युचरमा तपाईँले यो पेसालाई अगाडि नै बढाउनुहुन्छ कि छोड्नुहुन्छ के छ?
म छोड्छु यो पेसालाई। म भन्नै पर्दाखेरि मैले जति समाजलाई झल्काएँ, जति समाजलाई मैले परिवर्तन गरेँ, मेरा यी सकिन लागेको भनौँ न एउटा सनातन शक्ति बोन धर्मलाई, सकिन लागेको धर्मलाई एउटा छुट्टै रूपान्तरण, छुट्टै मान मान्यता पुग्ने ठाउँमा पुर्याएँ। र अब आउने पुस्ताहरूले गर्न सक्यो भने सक्यो, होइन भने म यसमा फोकस त्यति गर्दिनँ अबको दिनमा चाहिँ।
घरमा आमाले अस्ति नै भन्नुभएको थियो यो काम छोडिदिनु भनेर चाहिँ पछि गएर तपाईँ रुनु भएको थियो त्यो भिडियोमा होइन, कि आमाको कारणले दबाबले नै हो कि कस्तो?
हजुर, आमाको दबाब भन्दा पनि आमाले मलाई यो काम छोड भन्नु कारण के हो भन्दाखेरि मेरो छोराले दुःख नपायोस्, मेरो छोराले राम्रो काम गरेर पनि किन मेरो छोरालाई समाजले यस्तो गर्छ भनेपछि त्यही आमाको आँखामा मैले आँसु देख्न नसकेर मेरी आमाको अनुहारमा तर्सेको जस्तो होइन, मेरो आमाको अनुहार बाहिर हाँसे पनि भित्र चाहिँ एकदमै डरलाग्दो रूप, मेरो आमा चाहिँ भित्रै आत्तिएको जस्तो मेरो छोरालाई केही होला भनेर म देख्न जब सुरु गरेँ, मेरो आमालाई रुवाउनु हुन्न र मेरो आमालाई अताउनु हुन्न भनेर नै यो मैले यो झाँक्री काम चाहिँ अब छोड्न लागेको जानकारी गराउँछु।
कहिलेबाट छोड्नुहुन्छ अब?
अब एक दिन राष्ट्रिय मिडिया सबै राख्छु म, प्रायः सबै मिडियाहरूलाई बोलाएर। अब फेरि भक्तजनहरू मैले छोडेपछि त अब आउन सक्छ नि त नि, बिचमा उहाँहरूलाई दुःख हुनसक्छ होइन। सबै मिडियालाई राखेर मम्मीलाई अगाडि राखेर मम्मीले ल आजदेखि मेरो छोराले यो झाँक्री काम गर्दैन, मेरो मम्मीको मुखबाट जान्छ। अनि त्यहाँपछि अनि मैले भनेर अनि त्यहाँबाट म यो काम कार्य सबै अन्त्य गरेर मेरो देउतालाई थन्काएर गाउँमा लगेर घरमा राख्ने मेरो चाहना छ।
अब जस्तो यो छोडिसकेपछि नेक्स्ट अर्को पेसा चाहिँ केमा लाग्नुहुन्छ?
किसानी, अब पढाइ लेखाइ छैन होइन, किसानी गर्छु, घरतिरै बस्छु, आफ्नो उज्जवल भविष्यको फेरि नयाँ बाटो कोर्छु होइन। समाजमा मैले गर्नुपर्ने काम कार्यहरूलाई पछि छोड्दिनँ, यही कार्यहरूलाई नै निरन्तर अगाडि यो नगर्न सके पनि अर्को समाजसेवी कामहरूमा दिनदुखीलाई चाहिँ म कहिले पनि छाड्दिनँ। उहाँहरूलाई भए नि नभए पनि मैले हुने, मैले गर्न पर्ने सहयोग, मैले उहाँहरूलाई दिनपर्ने चिजहरूमा चाहिँ कुनै चिजमा कमी कमजोरी राख्दिनँ।
सामाजिक काममा पनि तपाईँ भन्नुभयो सक्रिय हुन्छु भन्नुभयो नि, त्यतिखेर अब पेसा नै नहुँदा त किसानी पेसा गरेर चाहिँ सामाजिक कार्यमा सक्रिय हुन त गाह्रो होला नि त।
यस्तो हुन्छ, अब सामाजिक कार्यमा किसानी पेसा गरेर भन्दा पनि कुनै व्यावसायिकहरू गरेर त्यसबाट आएको आय स्रोतहरू सामाजिक काम कार्यमा राख्दाखेरि राम्रो पनि हुन्छ। र मलाई जहाँसम्म लाग्छ अहिले धेरै गरी होला, पछि अलि थोरै होला, त्यही कुरा हो।
सिर्फ फरक धेरै र थोरैमा मात्रै पर्ने हो।
धेरै र थोरैमा पर्न सक्छ र भन्ने साथ र ढिला र चाँडो भन्ने हुन्छ, अलि ढिला हुनसक्छ, अहिलेको जस्तो चाँडो नहुन सक्छ।
जतिखेर आमा रोएको भिडियो भाइरल भइसकेपछि आमाले पनि भिडियो हेर्नु होला, के छ उहाँको भनाइ त्यो भिडियो हेरेर?
मेरी आमाले भन्नुभयो, नरो छोरा, समाजलाई रुवाएर देखाउनु भनेको तेरो आत्मबल घटाउनु हो, समाज दुश्मन हाँस्नु हो, यसरी नरो, तँलाई रुनै मन लाग्छ भने पनि त बरु आफ्नै घरमा चुप लाएर रुन सक्छस्, तर समाजलाई यो तैँले देखाएको यो कलियुग हो, यो हाँसो हुनसक्छ, तिम्रो आँखाबाट आँसु आउनु भनेको राम्रो होइन, पक्कै नै केही अनिष्ट हुन्छ भन्ने कुरा चाहिँ आमाले भनेको छ।
कतिपय व्यक्तिले कमेन्टमा भनेका रहेछन् नाटक गरेको भुजेलले भनेर यस्तो तर्कहरू आएको रहेछ, यसलाई कसरी चिन्नुहुन्छ?
अब ठिक छ, अब नाटकले आँसु झर्छ भने झराउनुहोस्, कसैले जस्तो हामी त्यो आँखामा प्याज राखेर कसैले जस्तो होइन आँखामा चाहिँ घोचेर त्यस्तो गरेको होइन, आफ्नो आत्मैबाट भावुक भएर आएको त्यो रुन मन लागेको कुराहरूलाई परात्मा सत्य छ भन्दैछु नि त, भगवान् ईश्वरले देखेका छन्, चाहे अरूले देखुन् नदेखुन्, मेरो दुश्मनहरू होइन झाँक्रीले राम्रो हुन लाग्यो, झाँक्रीको उन्नति प्रगतिमा आँखा र इच्छा गर्नेले नराम्रो कमेन्ट गर्ने त हो नि समाजमा होइन, हत्यारा, बलात्कारी, लुटेरा, डाका फटाहरूले नराम्रो कुरा भन्ने त हो नि। चिन्नीलाई श्रीखण्ड, नचिन्नीलाई खुर्पाको भिड भन्छ क्या। अचानोको पीडा अचानोलाई थाहा हुन्छ, खुकुरीलाई थाहा हुँदैन नि त। मेरो पीडा मलाई थाहा छ, तपाईँलाई पनि थाहा छैन। यो वास्तविकमा म किन रोएको छु, किन कराएको छु, किन यो कुरा भन्न खोजिरहेको छु र पहिलाको जस्तो किन म बोलेको छैन होइन। कतिजनाले भन्छ पहिलाको जस्तो प्रकाश भुजेलका मान्छे आउँदैन, मलाई आउनै पर्दैन भनौँ भने कोही पनि बिरामी नहोस्, एकजनै नआयोस् होइन, नआयोस्, मलाई केही छैन होइन। मैले गर्न पर्ने कार्य र काम गरेको छु र अहिले पनि 100, 200, 300 जनाको भिड हुन्छ मेरोमा, तर ती मान्छे कोही नआयोस् भन्न चाहन्छु अझ म त।
त्यो चाहिँ फेरि तपाईँले एक त झाँक्री पेसा छोड्दै गर्दा तपाईँले नै अहिले भन्दै हुन्छ कोही पनि नआओस् भन्नुहुन्छ, यो दुईटा शब्द चाहिँ फेरि गलत अर्थले बुझेर फेरि भोलिबाट साँच्चै नै कोही नआउनु होला,
होइन, नआउनु राम्रो नि, किनकि मान्छे बिरामी भएर आउनु राम्रो होइन नि त।
मतलब उहाँहरू बिरामी नै नहोस् भन्नु खोज्नुभयो तपाईँले।
कोही पनि बिरामी नहोस् र राम्रो होस् सबैजनालाई, कोही पनि हस्पिटल धामी झाँक्रीबाट जान नपरोस् न, त्यो नै हाम्रो आशीर्वाद हो नि होइन।
यसको अर्थ हेर्ने भने त एक प्रकारले रोग लाग्नुभन्दा पनि रोग लाग्न नदिनु चाहिँ राम्रो हो नि।
रोग लाग्नु दिनु यस्तो हुन्छ, आफैभित्रमा फरक गुण हुन्छ। तपाईँले के खानपिन गरिरहनु भएको छ र आफ्नो शरीरलाई कस्तो हावापानी कस्तो चिजमा चाहिँ आफू स्वस्थ रहन्छ त्यो आफूले जानकारी आफूले लिनुपर्ने हुन्छ। अर्काले यसो गर त्यसो गर भनेको पछि लाग्नुभयो भने रोगको शिकार पनि बन्न सकिन्छ। वास्तविकमा जिन्दगी मान्छेलाई जल मल थल भनौँ न, के के होइन चाहिने मान्छेको जिन्दगीमा के के चाहिने हो त मान्छेलाई, त्यो चिजमा चाहिँ कमी नराख्नु। खानपिनदेखिबाट ल्याएर हामी खाना बिना बाँच्न सक्दैनौँ, खाना खानै पर्छ हामीले होइन। जस्तै मै हुँ साधु सन्त मन्त जस्तोले जेसुकै भन्योस् होइन, भात बिना म बाँच्न सक्दिनँ, म खानेकुरा बिना बाँच्न सक्दिनँ भन्ने त्यो चाहिँ हावा कुरा हो।
हस् गुरु, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, thank you so much. हस्।